साथीहरु, फेसबुकको म्यासेन्जरमा डिलिट भएका म्यासेजहरू कसरी रिकभर गरेर हेर्ने त मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु त। मलाई धेरैजना साथीहरूले मेरो फेसबुकमा मैले साथीहरूलाई इम्पोर्टेन्ट डकुमेन्टहरू पठाएको थिएँ, त्यो अटोमेटिकली मेरो फाइलमा पनि छैन र म्यासेन्जरमा पनि डिलिट भयो सर, डिलिट गरिएछ, अब त्यसलाई कसरी डाउनलोड गर्ने होला, त्यो म्यासेज गरेकाहरू त्यो कसरी चाहिँ डाउनलोड गरेर हेर्ने होला भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। तपाईँहरूले पनि त्यस्तै इम्पोर्टेन्ट म्यासेजहरू अझ कसैसँग आफ्नो साथीभाइहरूसँग म्यासेज गर्नुभएको थियो, कतिपय साथीहरूले चाहिँ ए मैले तँलाई म्यासेजै गरेको छैन, मैले तँलाई यो भनेकै छैन भन्ने खालको हुन्छ नि त। हो, त्यस्तै खालको म्यासेजहरू चाहिँ तपाईँहरूले म्यासेन्जरको म्यासेजलाई डाउनलोड गरेर हेर्न सक्नुहुनेछ है त। अब त्यसको लागि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र त्यसको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब र फलो गरेर यो भिडियो पनि लाइक गर्नुहोला। म ढिलो नगरी साथीहरू यो म्यासेन्जरमा म्यासेज गरेका कुराहरू चाहिँ कसरी डाउनलोड गर्ने यही कुरा म सिकाउँदैछु मेरो मोबाइलको स्क्रिनमा है त। अब साथीहरू यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले फेसबुकमा आइसकेको छु। तपाईँहरू पनि यहाँनिर फेसबुकमा आउनुहोला। सिधै माथि देख्न सक्नुहुन्छ यो तपाईँहरूले तिनवटा थ्री डटमा दाब्नुहोला। तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँहरूले चाहिँ यो सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर अकाउन्ट सेन्टरमा यसरी क्लिक गरिदिनु। यहाँनिर म अकाउन्ट सेन्टरमा क्लिक गर्छु। अब पहिला चाहिँ के थियो भने साथीहरू यहाँनिर डाउनलोड your information भन्ने चाहिँ यहाँनिर बाहिर अथवा तपाईँले चाहिँ यहाँनिर देखिन्थ्यो। अझै तपाईँहरूले चाहिँ यहाँनिर यो खोज्नको लागि चाहिँ यहाँनिर यो your information and permission भन्नेमा गएर यहाँबाट चाहिँ हामीले त्यो डाउनलोड your information चाहिँ भेट्न सकिन्छ। अहिले चाहिँ यहाँनिर यो अप्सन राखिदिएको छैन। यसको लागि चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। त्यो खोज्नको लागि सिम्पल तपाईँहरूले ब्याक गर्नुहोला। अझै यहाँबाट पनि यहाँनिर एक स्टेप ब्याक गरिदिनु। अब यहाँनिर माथि देख्न सक्नुहुन्छ सर्च है त, सर्च सेटिङ, यसमा क्लिक गरिदिनु। यसमा सिम्पली तपाईँहरूले चाहिँ सर्चमा गएर डाउनलोड भनेर क्लिक गर्नु। म यहाँनिर डाउनलोड भनेर क्लिक गर्छु, DOWNLOD download भनेर यसरी क्लिक गर्छु। यति क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड your information यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिरबाट हाम्रो अर्को फाइल खुल्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू एक्सपोर्ट your information, तल देख्न सक्नुहुन्छ क्रिएट your export भनेको छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँको कुनको तपाईँले चाहिँ च्याटिङ चाहिँ हेर्न चाहनुहुन्छ त अथवा डाउनलोड गर्न चाहनुहुन्छ, इन्स्टाग्रामको हो कि तपाईँको पेजको हो कि प्रोफाइलको, तपाईँले चाहिँ फेसबुक हो भने फेसबुकको माथि फेसबुकको लोगो हुन्छ, त्यसमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसके पश्चात यहाँनिर चोइस your to export भनेको छ। तपाईँले चाहिँ यहाँनिर एक्सपोर्ट टु डिभाइस, यो चाहिँ तपाईँकै डिभाइसमा जो अहिले तपाईँले खोलिराख्नु भएको छ, तल चाहिँ अर्को डिभाइसको, तपाईँले अहिले सिम्पली तपाईँले चलाइरहेको डिभाइसमा हो भने चाहिँ एक्सपोर्ट टु डिभाइसमा यसरी क्लिक गरेँ। यसमा क्लिक गरिसके पश्चात साथीहरू हाम्रो जो फेसबुकको प्रोफाइल हो त्यसको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लोगो देखिसकेको छ र एउटा डिभाइस देखाइरहेको छ। त्यसपछि तल यहाँनिर नोटिफिटमा यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो मोबाइलमा चलेको जिमेललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको दुई तिनवटा जिमेल पनि देखिन सक्छ। मैले ब्लर गरेको छु। मैले सिम्पली एउटा जिमेललाई सेलेक्ट गरेँ, त्यसपछि यहाँनिर मैले सेभ गरेँ। अब सेभ गरिसके पश्चात साथीहरू यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कस्टमाइज इन्फर्मेसन है त, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर म क्लिन आउट गरिदिन्छु। यहाँनिर चाहिँ तपाईँले म्यासेन्जरको त्यो म्यासेजहरूलाई चाहिँ डाउनलोड गर्ने, त्यसैले गर्दा यहाँनिर देख्न सक्नुहुन्छ यो म्यासेन्जरको अप्सन, यहाँनिर म्यासेन्जर भनेर यसमा यसरी टिक लगाइदिनु होला। यसमा टिक लगाइसके पश्चात तल चाहिँ तपाईँहरूले सेभ गरिदिनु होला, किनभने हामीले म्यासेन्जरको म्यासेजहरू डाउनलोड गर्ने हो। अब यति गरिसके तल देख्न सक्नुहुन्छ डेट ऱ्याङ्क भनेको छ, यसमा यसरी क्लिक गर्ने। यसमा चाहिँ अब तपाईँहरूले कहिलेदेखिको म्यासेन्जर चाहिँ डाउनलोड गर्ने, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ लास्ट विक, लास्ट हप्ताको, त्यसपछि लास्ट मन्थ, त्यसपछि 3 मन्थ, 6 मन्थ, लास्ट इयर, त्यसपछि 3 इयर्स होइन, त्यसपछि तल देख्न सक्नुहुन्छ अल टाइमको पनि गर्न सक्नुहुन्छ। भनेको तपाईँले फेसबुक खोलेदेखिकै पनि तपाईँहरूले त्यो म्यासेजहरू चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ म्यासेन्जरको। अब तपाईँहरूले तलबाट यहाँनिर कस्टमाइज गरेर पनि गर्न सक्नुहुन्छ, यहाँनिर तल यसमा क्लिक गरेर है त, अथवा टाइमहरू सेलेक्ट गरेर, नभए तपाईँले कहिलेको त्यो म्यासेजलाई हेरेर क्लिक गरेर डाउनलोड गर्ने हो। अब यति गरिसक्यो मैले चाहिँ के गर्छु, यहाँनिर लास्ट विकको चाहिँ क्लिक गर्छु। त्यसपछि यहाँनिर के गर्छु, मैले तल देख्न सक्नुहुन्छ सेभको अप्सनमा यसरी क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसकेपछि हाम्रो अब अझै दुईवटा काम बाँकी छ। यो फर्मेटमा यसरी क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसके पश्चात यहाँनिर माथि देख्न सक्नुहुन्छ यहाँनिर HTML र तल जोन्सन भन्ने हुन्छ। तपाईँले चाहिँ HTML मा यसरी क्लिक गरिदिनु होला, त्यसपछि सेभ गरिदिनु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ मिडिया क्वालिटी भनेको छ। त्यसपछि यसमा क्लिक गरेर तपाईँहरूले अब लो क्वालिटी, मिडियम क्वालिटी अनि हाई क्वालिटी चुज गर्न सक्नुहुन्छ। मैले त हाई क्वालिटी भयो भने अलिकति राम्रो अक्षरहरू छ भने क्लियर देखिएला हैन। त्यो तरिकाले तपाईले चाहिँ यहाँनिर सेभ गरिदिनु। अब यति गरिसके पछाडि स्क्रल गर्नु होला, तल देख्न सक्नुहुन्छ हामीले यहाँनिर के गर्छौँ, अब यहाँनिर स्टार स्पोर्ट गर्छौँ, यहाँनिर स्टार स्पोर्ट यसरी क्लिक गरिदिनु। अब यति गरिसके पश्चात यहाँनिर तपाईले चाहिँ एउटा आफ्नो फेसबुकको पासवर्ड हाल्नुपर्ने हुन्छ। मैले यहाँनिर आफ्नो फेसबुकको पासवर्ड हाल्छु है त। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले फेसबुकको पासवर्ड हालिसकेको छु। फेसबुकको पासवर्ड हालिसके पश्चात जो हाम्रो फर्म डाउनलोड गर्नको लागि हामीले अपिल गर्नुपर्ने थियो त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आरपिबी रिल्स फेसबुक हैन, other person information foreign app and website of the Facebook ads information before यहाँनिर देख्न सक्नुहुन्छ। यो कहिलेको डेट देखिरहेको छ, यस्तो देखिएको छ। अब यस्तो देखिसके पश्चात तपाईँले एउटा कुरा याद गर्नुहोला, जो तपाईँले इमेल एड गर्नुभएको छ त्यो इमेलमा तपाईँलाई फेसबुक टिमले सम्पूर्ण डाटाहरू चेक गरेर तपाईँको चाहिँ त्यही इमेलमा पठाइदिन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँको यहाँनिर यो जो यहाँनिर देख्न सक्नुहुन्छ यो क्यान्सल पनि गर्न सक्नुहुन्छ। यही ठाउँमा चाहिँ तपाईँको डाउनलोड भनेर आउँछ, तपाईँले स्वतः डाउनलोड गरेर गुगल क्रोममा फेसबुक खोलेर त्यहाँबाट तपाईँले त्यो डाउनलोड फाइललाई चाहिँ आफ्नो मोबाइल फाइलमा लिएर तपाईँले चाहिँ त्यहाँबाट चेक गर्न सक्नुहुनेछ आफ्नो सम्पूर्ण म्यासेजहरू है त। सो यही तरिकाले तपाईँले आफ्नो डिलिट भएको अथवा पुरानो म्यासेजहरूलाई चाहिँ तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। र मलाई लाग्छ यो भिडियो धेरैजना साथीहरूलाई पक्कै पनि काम लाग्नेछ। त्यसैले गर्दा च्यानलमा नयाँ हुनुहुन्थ्यो भने एउटा सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दा लाइक गरिदिनु होला, यो भिडियो अलि मन छोयो भने एउटा कमेन्ट गरिदिनु होला र किन भन्दा मलाई पनि ऊर्जा मिल्नेछ यस्तै यस्तै भिडियो तपाईँहरूको माझ लिएर आउनको लागि। हामी भेट्नेछौँ साथीहरू फेरि अर्को नयाँ भिडियोमा।